ओए।
तपाईँले मैले जतिखेर पनि किन हान्नुहुन्छ, जतिखेर पनि हाने हाने पेट्टा पेट्टा।
त्यो रेकर्ड नगर्नु फेरि, तपाईँको त्यो मोबाइलको टाउको मैले एकै ठाउँमा फुटालिदिन्छु।
ए मम्मी, यहाँ त भइगयो।
लाउनु तपाईँको यहाँ फालिदिन्छु।
ओए,
भिनाजु पट्याइन्छु अहिले भिडियो नगराउनु।
This is my future, मैले देखिसकेँ।
त्यो मान्छेलाई के भन्छ त? मेरो टाउको फुटाएपछि अहिले कसले तिर्नु, तपाईँ तिर्नु थियो? ए भिनाजु भन्नु तपाईँ हो कि नै भनेर।
हो, म तिम्रो पनि हो।
भिनाजुलाई किन गाली गरिस् त? मैले गाली गरेको होइन, मैले भनेको
ए बाबु।
मलाई फोन नगर, म उठाउन। मलाई फोन नगर, मलाई फोन नगर।
Hello everyone, welcome back to our YouTube channel guys. स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो साथीहरू, आज चाहिँ दिउँसो हुन लागिसक्यो होइन, बिहान त कुरा छोडिदिउँ साथीहरू, अहिले चाहिँ दिउँसो हुन लागिसक्यो। टोलीहरूले भिडियो स्टार्ट गर्ने कुनै अत्तो पत्तो नै छैन।
क्यों, क्या हुई?
म सुतिरहेको थिएँ त्यति बेलामा चाहिँ दुई बहिनी अलिकति टाकान टुकुन टाकन टुकुन ठ्याक्क गरे जस्तो मलाई लागिरहेको थियो। अब त्यो कुरा के हो कस्तो भन्ने कुरा त साथीहरू उनीहरूसँग छलफल गरेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ मैले साथीहरू यिनीहरूले किन भिडियो स्टार्ट गरिरहेको छैनन्, आजको दिन जान पनि लागिसक्यो, बिहानदेखि अहिले दिउँसो हुन लागिसक्यो, दिउँसोबाट अब साँझ हुन टाइम लाग्दैन, एक त झन् अहिले जाडो मौसमको समय होइन साथीहरू, त्यो भएर चाहिँ मैले आफै नै भिडियो स्टार्ट गरेको छु। अब let's see, अब यिन दुई बहिनीले चाहिँ आखिर के गरेका हुन्, किन यस्तो गरिरहेको छन्, भिडियो पनि स्टार्ट गरेको छैनन्। अहिलेसम्म त उनीहरूले भिडियो स्टार्ट गर्नको लागि चाँजो पन्जो यताउता केही न केही गरिहाल्थे। सो आज चाहिँ किन गरेका छैनन् त भनेर मैले एकदम धेरै कौतूहलता भएर चाहिँ उनीहरूले स्टार्ट गरे पनि गरून् नगरे पनि नगरून् भनेर चाहिँ मैले स्टार्ट गरेको छु। अब let's see guys, एकचोटि उनीहरूसँग गएर कुराकानी बुझ्नुपर्ने हुन्छ है त। यदि झगडा गरेर रहेछन् भने झगडा पनि मिलाउनु पर्यो नि त होइन साथीहरू।
हाँ बिल्कुल, हाँ बिल्कुल।
सरस्वती पूजा हो, कस्तो भयो त सरस्वती पूजा?
राम्रो।
ल हाम्रो भ्युवर्सलाई तपाईँ तिमीहरू चारजनाले ह्याप्पी सरस्वती पूजा भन नि त सबैजनाले।
ह्याप्पी सरस्वती पूजा।
भएन, एकदम मिलेर।
1 2 3 भन्नु भयो त।
ल बाबु छिटो, ल तिमीहरू सबैजनाले है 1 2 3 गो।
यहाँ Happy Saraswati Puja.
टाइमको कुनै भ्यालु छैन गाइज, यहाँ कसैलाई पनि कति बजिसक्यो के भइसक्यो भन्ने कुरा कसैलाई अत्तो पत्तो छैन। यहाँ मेरो बुढीको हालत बेहाल छ। ल हेर बेबी, अरे ओ my God baby, कान्छी खै
के कान्छीको ममा खाउँछ र सुतेको मान्छेलाई फेरि।
ल हेर, किन हो यस्तो अचम्म? आज सरस्वती पूजा टक्क लाएर आफूमा भएका ज्ञान अरूलाई दिने, अरूमा भएको ज्ञान आफूले लिने भन्ने कुरा थाहा छ कि थाहा छैन? यस्तै हो गर्ने?
सरस्वती पूजामा कि हामीले गर्ने हो र पढ्ने लेखेको मान्छेको, पढाइ लेखाएको मान्छेले गर्नु पर्यो त नि। हामी अनपढ गवार विवाहित मान्छेले गर्ने हो र? पढ लेखेको मान्छेको काम छैन, हाम्रो काम।
अनि हामी पनि पढे लेखेको मान्छे हो त बेबी यार।
स्कुल जाने विद्यार्थीले गर्नु पर्यो कि ऊ छिटो उतातिर तैँले गर्नु त।
कान्छी दिदीले के भन्छ त यहाँ?
खै के हुन्छ त्यसै रिसाउनु भयो।
किन के भयो र तिमीहरूको?
खै मलाई त्यसै गाली गर्नु पर्थ्यो के, आफू सुतेर बस्नुहुन्छ अनि मलाई कराउनुहुन्छ। मैले त पूजा गर्नु मिल्दैन, हामीलाई जुठलाखा। अनि बिहा गरेको मान्छेले पूजा गर्दैन नि त। रिस उठ्ने।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
दिदीले गरे पनि त हुन्छ, जाँगर छैन कराउने मात्र छ।
यसकै जाँगर थुप्रे खा नाटक गर्छ बढी। बिहान 10 बजीसम्म सुत्ने अनि त्यसपछि जाँगर भयो।
फेरि भिनाजुमा 8 बजी उठेको किन भन्नु? 8 बजीतिर उठेर म परेको कि नै?
भिनाजु त जे कुरा नि अँ भनिहाल्छ झन्।
हो
अनि
यसलाई केही पनि भन्नुहुन्न कि, केही पनि भन्यो भनेपछि मैले त्यो भिडियो भनेको नि मम्मीले र मैले थोरो तल झार्छ कि, अनि मलाई रिस उठ्छ कि मलाई यस्तो फुल्यो भनेपछि। त्यही भएर मलाई आज केही मनै राखेन मलाई।
खै त यहाँ त फुल्ले छैन नि त, यहाँ त दुईटा दाँत देखाइछन्।
अलिक क्यामेरा देखेर हो, क्यामेरा देखेर नाटक गरेपछि मलाई गाली खुवाउनु पर्यो त भिडियोमा।
ल
तपाईँ फेरि किन भिडियो गराएको त फेरि झगडा गरेर?
केही होइन है त्यस्तो दिदी।
नै भ्लग स्टार्ट गर्नु पर्यो त बेबी यार, यो पारा के हो कि लाजको मर्ने यार।
एक त केही नभन्दा त बैनीलाई खानालाई मार्नलाई भनेर भन्छन् मलाई।
अनि तपाईँको बानी नै त्यस्तै हो, बेहोरा त्यस्तो देखाउनुहुन्छ बानी।
त्यही माथि तैँले त्यही देखाउँछस् के, देख्नु पनि कस्तो देखाइयो यसले भिडियोमा। अनि झन् हेला गरेर जस्तो देखाउँछ, अनि त्यसपछि त्यही भएर झन् मलाई गाली आउँछ।
के भएर ल यार,
अनि यो फुल्लेर बस्छ अनि मलाई रिस उठ्छ नि त यस्तो गर्यो भनेपछि। दिमाग खराब।
म फुलेकै होइन कि त्यसै यो दिदीले त्यस्तै भन्नुहुन्छ।
अघि न
कतिखेर फुल्ले ल भन्नु त?
फुल्ले त छिस् त केही भन ल, गर्दैन उता
नै तिमीहरू भिडियो स्टार्ट गर्ने कि बाहिर केटाकेटी आइसक्यो, आज बिदा रहेछ केटाकेटीको।
को फुल्ले होला भन्नु हामी दुइटा मध्ये।
आउने त्यस्तो
ल
मै फुल्लेछु ल, मै नराम्रो, मै अगतिलो, मै नराम्रो। मैले न माया गर्छु न केही गर्छु, मै अगतिलो हो कि मलाई थाहा छ।
जिन्दगीमा पहिलोचोटि सही कुरा बोल्नु भएको छ दिदीले।
देख्नु हो
देखेँ
उता जान, यहाँ खुट्टा दुख्यो।
किन?
देख्नु भिनाजु आफै रिसाउनु भयो त, अब तपाईँतिर खनिनुहुन्छ है, अघि मतिर, अब त्यसपछि तपाईँतिर।
नगराएकै कान्छी भिडियो मात्र राम्रो नबनाउ त जा। दिमाग खराब।
गाह्रो छ गाइज यहाँ त, के कुरा चरित्रविहीनवाला टाइपको कुरा भयो जस्तो छ त यहाँ त। बेहाल मान्छे लापत्ता के हो कि यस्तो अलिकति हुन्छ नि।
के बोल्नुभयो फेरि तपाईँले चरित्रविहीन गरे के भन्न खोजेको?
ये क्या है?
दिदी उ जानु है, म बिस्तारै आउँछु, जानु। बिहानदेखि सुत्या सुतै कस्तो फोहोर भइसक्यो यहाँ, उठेर उठेर बाहिर जानु खुर्पा लगाएर।
बिस्तारै मिलाउने रे। अब के देख्ने अब यसमा? बिस्तारै मिलाउन पनि पाइन्न र भने के
अनि
न बोल्ने तरिका छ त कति पनि।
नै सुतिराख्नु नि भयो त बेबी। 12-1 बजी
सुत्ने म भर्खर त आएर सुते, त्यो तेल लगाएर अनि सुत्छु भनेर सुतेको त नि।
किन सुत्नु पर्यो त नि? अब केटाकेटी आइसकेका छन् यस्तो।
यो त बिहानभर सुती थियो, अहिले आफू उठ्ने बेला भयो अनि मलाई सुता सुत उठु भन्ने त नि।
ल एउटा टाइम बनाउनु पर्यो नि त सुत्ने पनि।
आफू सुती सुती उठेर न बोल्ने तरिका पनि छ त यसको कति पनि भन्नु न, कस्तो हेपेर बोल्छ कि बोल्दैन। धेरै बस्यो भने चाहिँ हेला गर्दा रहेछ नि क्या माइतमा।
कान्छी किन बोल्छौ यसरी हेपेर तिमीले?
म यस्तै बोल्छु कि त्यही भएर। अब बोल्ने के भन्छ, त्यो भएको मान्छे राम्रोसँग बोल्दैनन्।
माइत पनि धेरै बस्यो भने चाहिँ हेप्दा रहेछ भन्ने बुझाउँछु।
ए हो, अहिले आएर बल्ल फिल भयो।
फिल भयो। घर जान्छु भनेको त अनि बाबाले नि बस बस घरमा के काम छ भन्नुहुन्छ, मम्मीले नि बस भन्नु।
बा घर हुन्छ र घर बा मान्छे यहाँ मैले जानु भन्छु, जानु न त।
आयो कडा।
कसम
के कसम हो र जानु।
बेबी यार हेर्नु,
धेरै करा करा गर्नुहुन्छ त गाली गर्नुहुन्छ तपाईँले। अनि
मैले के कुरामा कराएँ तँलाई ल भन् त, ल भन् मैले के कुरामा कराएँ ल भन् पहिला सुन, के कुरामा कराएँ यता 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 आएर भन्, यता मुख देखा, यतातिर मुख देखा, के कुरामा कराएँ ल भन् त।
मलाई हाँसो लाग्यो तपाईँले हानेर भनौँ। अहिले के कराउनु भयो त? यो भिनाजुले भिडियो बन्द गर्नु है, अहिले तपाईँलाई अहिले थाहा हुन्छ।
भिडियो नगराउनु फेरि तपाईँले खान्छ फेरि पिठाएर फेरि मिलेर।
क्यामराम्यान भएपछि यसो गर्नु परेन।
बन्द गर्नु कि यस्तो नदेखाउनु, यस्तो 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 नदेखाउनु।
क्यामेरा समातेन समातेन भन्छौ तिमीहरू दुइटीले। अनि
अनि समात्ने बेला समात्नु न, अनि फेरि यो के गर्दाखेरि समात्नु भयो त फेरि तपाईँले? रिस नउठाउनु है अहिले फेरि।
अनि भिनाजुलाई किन गाली गर्छस् तैँले? फेरि मेरो रिस भिनाजुमा पोखेपछि फेरि
मैले तपाईँलाई गाली गर्छु, मैले मेरो भिनाजुलाई गाली गरिछु, मैले मेरो भिनाजुलाई गाली गरिछु।
किन गाली गर्छ अनि मेरो बुढोलाई?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
तेरो भिनाजु हो मेरो बुढो।
के बोल्दैन अहिले किन कराउनु भयो त अनि फेरि त्यस्तो?
अनि तैँले नाइ नाइ मेरो रिस किन मेरो बुढोलाई पोखिस् त? अनि
म पोखे होइन है तपाईँको बुढालाई, म भनेको।
गाली गरिकन भर्खर कुनै इज्जत छ अलिकति, सम्मान छ अलिकति, नाटक बढी, अलिकति बोल्ने तमिज संस्कार पनि छैन।
खै
मलाई के भन्न सकिने? अनि त्यसपछि बिनातिर लाग्यो भने
संस्कार छैन भएको मान्छे यस्तै हुन्छ र भन्नु भिनाजु।
खै त
मुझे घर जाना है।
खै त।
वयस आयो भने मान्छे धेरै चुरुक चुरुक बुरुक बुरुक हुँदो रहेछन् कि। बिहान मैले त्यति के भनेको भनेपछि उठ यताउता भनेको, अनि त्यति कुरा पनि ठुसी हो कि नै। अनि ठुसिसकेपछि अनि म पनि चुप्प लगाएर यत्रोले बोलेन, म पनि बोलेन नै। आफ्नो भाइ बहिनीलाई अलिकति के यताउता भन्न मिल्दैन, काम अडाउनु मिल्दैन
मिल्दैन।
आजभोलिको जमानामा छोराछोरीलाई त भन्न मिल्दैन बेबी यार, भाइ बहिनीको कुरा गर्छौ।
अनि
नै। चाहिने कुरामा त अडाउनु पर्छ, यो गर त्यो गर यस्तो उस्तो भनेर भन्नु परेन। अनि त्यति कुरामा भन्।
पर्दैन, पाइन्न भन्न पाइन्न, जमाना कहाँदेखि कहाँ पुगिसक्यो।
अनि बाबाले त मलाई भाइ बहिनीलाई पढा राम्रोसँग भन्, गाली गर पिट भन्नुहुन्छ त उहाँबाट त। फेरि
मम्मीले भन्नु पर्ने, बाबाले मात्र भन्नुहुन्छ, केही भन्नुहुन्न, दुइटाले भन्नुहुन्न।
मम्मीले पनि भन्नुहुन्छ, किन भन्नुहुन्न? ल बोला त मम्मीलाई भन्नुहुन्छ कि नै?
बोलाउन म
ए मम्मी तपाईँ यहाँ आउनु पहिला सुरुमा,
नआउनु है, मैले भन्दैछु पहिल्यै।
यहाँ आउनु परे। त्यसरी नाटक गर्छ नै।
अनि त्यो भिडियो बन्द गर्नु
बाबाले म छैन अनि त्यसपछि त्यहाँ हेर्नु राम्रोसँग यताउता पढ्छन् कि पढ्दैन भनेर कतिचोटि सोध्नुहुन्छ कि न फोनमा भन्दा।
मलाई थाहा छैन है।
मैले पढ्दैन तिम्रो रल्लिँदै हिँड्छौ, 10 बजीसम्म सुत्छ भनेर भनेको छु।
ल कहाँ रल्लिदिने हामीलाई भन्नु त ल, त्यसो चाहिँ पाइँदैन भन्नु है फेरि। अहिले
रल्लिँदै त हिँडेनौ कि 10 बजीसम्म सुत्दै उठ्दैन भनेर भनेको छु त मैले, काम गर्दैन भनेको छु मैले।
10 बजीसम्म त म सुत्दैन है, म 8 बजीसम्म मात्र सुत्छु।
सुतिस् उठिस् भिडियो कराउँछु रोक न, भोलि कति बजीसम्म उठ्दो रहेछ थाहा हुन्छ।
8 बजी पनि कहिलेकाहीँ मात्र हो।
के के भन्नै नहुने, अलिकति भन्यो भनेपछि अनि त्यसपछि ठुला कुरा गर्ने।
के भन्नु
त्यो मोबाइल बन्द गर्नु पहिला यहाँ।
बन्द गरेको छु है।
त्यहाँ आवाज आहा।
तपाईँको दुइटी छोरी यहाँ लडेछन्।
यहाँ आउनु न, यहाँ आउनु न, म एउटा कुरा भन्छु तपाईँलाई, यहाँ आउनु त।
यहाँ म भिडियो बनाइरहेको छु, तपाईँको दुइटी छोरी लडेको। बाबु दिदीहरू लडेको नि यहाँ आउँ त।
किन? ए बाबा
यहाँ आउनु न, यहाँ आउनु न, म एउटा कुरा भन्छु क्या।
लट्ठीले त उता त
यता यता हेर्नु, यहाँनिर हेर्नु, उठ्नु तपाईँ पनि के सुतिरहेको फेरि अहिले।
नै म हेरिरहेको छु।
बाबाले के मोबाइल उहाँबाट फोन गरेको बेलामा अनि त्यसपछि यिनीहरू पर्छन् कि पर्दैन यताउता भनेर भन्नुहुन्छ कि भन्नु त?
भन्नुहुन्छ।
हान्नु नमानेपछि भन्नुहुन्छ कि नै? बाबाले भन्नुहुन्छ गरे अनि म भन्नुभएको छ कि नै?
हिजो बेलुका नि भन्नुभएको थियो त। हिजो बेलुका कि अस्ति अरे त उतापट्टि गएर खानामा बसेको बेला
हिजो अस्ति बेलुका भन्नुहुन्छ कि नै भन्नु त?
भन्नुहुन्छ।
तपाईँले त्यसो भए बाबाले मात्रै हेर्नु यताउता भन्नुहुन्छ, तपाईँले भन्नुहुन्न मलाई?
कसलाई
मलाई के
के हेर्ने?
नै भाइ बहिनीलाई सम्झाएस् पढ भन् भन्नुहुन्न तपाईँले मलाई? यिनीहरूलाई सम्झा भन्नुहुन्न भनेको के?
ए भनेको थिएँ त, यसले मान्छेन, यसले मान्दैन,
यसले त मम्मीले भन्नुहुन्न, बाबाले मात्रै भन्नुहुन्छ भन्छ फेरि।
हेर्नु है भिडियोमा हेर्नु हेर्नु साथीहरू, यहाँ मम्मीलाई नि कस्तै थर्काउनु भयो देख्नु।
यसले मान्नु पर्यो त।
म अँ अँ भन्ने मुख हेर्नु, मुख हेर्नु,
थर्कायो हेर्नु, थर्काएको छु त।
त्यस्तै बाम्ने
थर्काउनुहुन्छ दिदीले, मम्मीलाई थर्काउनुहुन्छ, भड्काउनुहुन्छ, अनि मलाई दुइटा मिलेर गाली गर्छन्। यहाँ म बाढी पीडित भइसकेँ।
बारीभित्र पऱ्यो, जा उहाँ मन्दिर घरमा बस्नु
देख्नुभयो भर्खर ठाउँ ठाउँ मलाई कस्तो भने।
अघि बिहान एउटा कुरा भनेको ठुसेर बसिरहेको थिएँ अहिलेसम्म, अनि आफू सुत्यो अनि मलाई यहाँ थर्काउँछ आएर उठ्नु भनेर।
हो।
अनि के भने मैले भने नै बाबाले पनि भन्नुहुन्छ यताउता तिमीहरू पढ्दैनौ यताउता भनेर भने होइन।
किन सुतिस्
अनि मैले भन्ने बेला बाबा बाहिर हुनुहुन्छ अरे मम्मीले पनि त भन्नु पऱ्यो, मम्मीले भन्नुहुन्छ भन्छ।
हो? त्यही भनिस्।
चाहिने कुरामा गाली गर्नु पऱ्यो कि नै यिनीहरूलाई?
कति बेला उठी त्यो बिहान?
म बिहान बिहानै उठेको, 7:30 8 बज्नुभन्दा अगाडि उठिसकेको थिएँ कि।
उठी 8 बजे।
त्यही भएर बराले थिइस्, घर बाहिर बराले थिइस्, त्यही भएर
उठेको थिएँ कि 8 बजे। म बिहान उठेर मैले पढेको थिएँ कि कस्तो र नै
अब रुन्छ है। अब
अब हेर्नु मुख हेर्नु अब यस्तो
यहाँ दुइटा मिलेर मलाई हान्नु।
नै सरस्वती पूजाको दिन त आफू बिहान उठेर मजाले किताब समातेर पूजा गर्न नमिले पनि पढ्ने, यताउता भाइलाई पनि सिकाउने,
पढ्ने
अनि म पढेको भाइ स्कुल गएको होइन बिहान।
आफू बस्ने होइन र। उठ भनेको मान्दै मान्दिने, आफू भनाइ खाना आफूले गर्छ भन्ने हो भने फेरि पुलुक्क पुल्किन्छ।
ल अब के भयो त, अब जामिन खेल।
कहाँ जाने?
खेल्दैन म, दिमाग आउट भयो मेरो त्यही भएर।
कुलाम लगाएर हाल
दुइटैलाई यस्तो यो कपाल बाँधिदिनु
ए
कुलाम लगाएर हाल
म दुईजना मिले ठाउँको ठाउँ मिले। यहाँ म कस्तो अहिले भन्छ कान्छी छोरीलाई माया गर्छन् भनेर यहाँ गर्दैनन्, जेठी छोरीलाई मात्र माया गर्छन्, मलाई हेप्छन्।
दुईजना।
यसले गाली खुवाउने, भिडियोमा गाली खुवाउने काम गर्छ कि मम्मी। यसले थाहा पायो बुझ्नुभयो यसको थोलो कता मिठो छ। मिठो खाना पायो भने सबै एउटा पनि राख्दैन, काम गर्नु पऱ्यो भने उठ्दै उठ्दैन, खाना खायो भने भाँडा माझ्नुपर्छ उठ्दै उठ्दैन, अनि यहाँ भिडियोमा राम्रो भन्ने यसले फेरि हामीलाई गाली खुवाउँछ।
तितो खाने भन्ने हो भने छुँदै सुन्ने अनि मिठोको ज्वरो नछोड्ने, तितोको भागै नबस्ने।
छुँदै सुन्ने, मिठोको फेरि जरो बेलो राख्दैन, ठेलो पनि नछुने।
यो मात्र सत्य कुरा है। म मिठो खाना चाहिँ खान्छु, तितो खाना म सितिमिति जान्न, मलाई घिन लाग्छ भएको कुरा हो।
देख्नु हो अहिले त के मलाई गाली गर्दा गर्दा भिनाजुलाई गाली गर्छ अझै। अलिकति राम्रोसँग बोल है तमिजले, मैले भन्दैछु फेरि त्यो भिडियो नगराउनु है धेरै, त्यही भएर धेरै बस, त्यही भएर धेरै नबसौँ धेरै नबसौँ भन्छ।
के भनेर गाली गरी भिनाजुलाई भन्नु त, के भनेर गाली गरी?
मेरो बुढै सत्य कुरा हो कि।
अभिन
क्यामेरा रेकर्ड गरिरहेको मलाई गाली गर्नु, भिनाजुलाई गाली गर्ছি
अनि दिदी हेर्दै माता काली जस्तो।
भिनाजुलाई किन गाली गरिस् त?
मैले गाली गरेको होइन, मैले भनेको ए मिनाजु, मैले हजुरलाई गाली गरेर
अनि पड्काइदिन्छु फेरि।
नै।
अनि देख्नु
नाइ त भन्ने त भयो पागल झल्ला।
आफै गर्नुहुन्छ मम्मी। दिदीले भिनाजुलाई गाली कस्तो कस्तो गाली गर्नुहुन्छ, गाली गर्नु दिदीलाई।
कस्तो गाली गरेछु रे, यहीँ त छ त।
यिनी दुईले मिलेर तपाईँलाई गाली गरे?
खै के हो के यिनीहरूको त कुरै बुझ्न गाह्रो भइसक्यो यहाँ।
ल बाबुलाई बोलाउनु पर्यो, तपाईँहरू दुईटा मिलेर यिनीहरूलाई गाली गर्नु भयो।
दुइटैको बाल बाँधेर बाहिर लफड्नु पर्ला।
उता उता जा, उता नबस, उता उता
ल साथीहरू बिजोग छ, यिनीहरूको कुरा बुझ्नै गाह्रो छ साथीहरू। आज यिनीहरूले भिडियो बनाउलान् जस्तो छैन, यस्तै लर्याङ लुरुङ लर्याङ लुरुङ गर्लान् जस्तो छ। सो अब यिनी यस्ता उस्तै झारे तारे कुराहरूलाई चाहिँ तपाईँहरूले just ignore guys, just ignore. दुई बहिनी हुन्, मिल्न पनि बेर लाउँदैनन्, यिनीहरू झगडा गर्न पनि बेर लाउँदैन। अब त्यही भएर चाहिँ मैले सोचिरहेको छु कि दुई बहिनीलाई सँगै राखिदिउँ भनेर जिन्दगीभरि।
क्या बोला तूने?
चाहिँ मैले सोचिरहेको छु कि दुई बहिनीलाई सँगै राखिदिउँ भनेर जिन्दगीभरि।
त्यससँग राख्नु त हो त काम नपाएको पागल। झन् यही मान्छेले गर्दा झन् रिस उठ्छ कि मलाई। त उता गइहाले, उयो उता जा, बाहिर जा, बाहिर जा,
म किन जान्नु, तपाईँ जान्नु, यो त मेरो कोठा हो, म जान्न, मेरो मर्जी, म जहाँको बस केही होइन।
म बस्ने बेला मेरो हो, त उता गइहाल कान्छी।
त्यो बिस्तारै नि, यो बिस्तारै नि
यही लफडा सुनेर मम्मी
यो मान्छेले यहीँ नजिक सुती सुती हो क्या, सालीलाई दिएर आँखा लगाउनु लागिसक्यो। उतापट्टि सुतै, अबदेखि मैले भन्दैछु उतापट्टि कोठामा
मुला त सुत्छु त क्यारे, तपाईँले त बोलाउनुहुन्छ यति भनेर।
नाटक गर्ने। अनि के सँगै राख्छु त फेरि, दिमाग खराब गर्नु।
ल हेर बिचरा मम्मी पनि गइहाल्नु भयो बाहिर होकेर।
अनि गन्धर्व सुनाउनु बोलाउनु पर्यो त नि।
ए दिदी खिच गर्छ, दिदीले कराई कराई मम्मीको टाउको दुखिसक्यो।
मैले गरेर टाउको दुख्यो होला,
तपाईँ त क्यारे त्यसरी झगडा गर्नु पाउँछ, तपाईँ नआएको बेला त आनन्दै पाउँछ।
उता जा।
यहाँ आएपछि जताकति झगडा गरे गरे, जतिखेर पनि कराए गरे, किचकिच गरे गरे, जे कुरामा पनि।
ल त्यसो म आएर झगडा पर्छ यहाँ तेरो घरमा।
अनि के त अन्त
तेरो थुतुन्नै छ कति लुकेर झगडा पर्ने जस्तो, यदि लामो तल खुट्टामा जुन आउँछ केही भन्ने बित्तिकै थुतुन्नु।
तपाईँ पछि गतिलो
अचम्म छ। उता राई कान्छी, म सुत्छु भनिरहेको छु कि मलाई यहाँ दिमाग खराब तँ भएपछि पनि नेगेटिभ इनर्जी आउँछ। उता जा बाहिर भनिरहेको छु मैले।
जान्न म, मेरो बिस्तारा, मेरो मर्जी, मेरो घर, म जे सुन्छ म।
अरे बेबे,
जा बाहिर जा, बाहिर जा,
दिदी तपाईँले किन हेर्नु है दिदी, मलाई जतिखेर पनि नहान्नु, मैले भनिदिइरहेको छु।
बाहिर छिटो बाहिर जा,
मैले हान्यो भने फेरि तपाईँको ढाड भाँचिदिन्छु। उठ्छु म।
दर्शकबिनहरू तपाईँहरूले प्रत्यक्ष प्रसारण गर्नु हेर्न राख्नु भएको छ।
उता
यहाँ दुईजना श्रीमतीको झगडा भएको छ, एकजना श्रीमानले गर्दा, एकजना श्रीमानले गर्दा। प्रत्यक्ष प्रसारण रूपमा चाहिँ मैले अब यो
नगर्नु है दिदी, म जान्न, म जेसुकै गर्नु
के झन् घमण्डी कुरा गर्छ क्या?
गर्छु त, मेरो घर मेरो मर्जी, म जेसुकै गर्नु तपाईँलाई के मतलब भयो?
मैले यो फ्युचर हेरिरहेको छु कि मेरो,
के मतलब भयो?
this is my future guys. गाह्रो छ साथीहरू, यो मेरो फ्युचर हो,
न उता जा भनेपछि अब जाने हो कि होइन? चुप्प लाएर हेर्नु अनि अनि
जाँदै जान्न म, जाँदै जान्न म यहीँ बस्छु। तपाईँले मलाई किन हान्नु भयो भन्नु पहिला? मैले तपाईँलाई हानेको छु अहिलेसम्म?
my future guys, this is my future.
मैले बोलेर नाटक गर्छु भनेपछि यसले झन् घमण्डमा देखाएर नाटक गर्छ कि बेबी।
देख्नुभयो गाइज, त्यही भएर दुई जोइकी पोइ कुना बसी रोयो भनेको यसरीले। देख्नुभयो गाइज, त्यही भएर दुई जोइकी पोइ कुना बसी रोयो भनेको यसरीले, यसरी हुन्छ कि। This is my future. मैले देखिसकेँ,
यो मान्छेलाई फेरि के गर्छ क्या फेरि? ला मार्दिनँ म।
मैले मेरो फ्युचर देखिसकेँ साथीहरू। गाह्रो छ मेरो फ्युचर, भविष्य गाह्रो छ मेरो साथीहरू। दुई बहिनी झगडा गर्ने रहेछन् साथीहरू। अब दुई बहिनीलाई सँगै राख्ने होइन साथीहरू।
उठ कान्छी छिटो उता जा। म त राम्रोसँग भनेको छु कि उतापट्टि गएर सुत जा,
उठ्दैन है दिदी, तपाईँ जानु।
ल हेर,
सुत्दैन अब मै जानुपर्छ।
उतापट्टि जा, उतापट्टि। म तँलाई यहाँ झन् तैँले गरेछु घमण्ड गरेछु भने झन् म पनि घमण्ड गर्छु झन्।
तपाईँ ठुलो हो कि म ठुलो होला भन्नु न।
म ठुलो हो, मैले भनेको मान।
सानो मान्छे बच्चा पछि घमण्ड गर्छन्, ठुलो मान्छे बुझकार मान्छे आफै जानुपर्छ, यति पनि थाहा छैन।
फ्युचर फ्युचर
छिटो उठ क्या, उठ उता जा।
तपाईँ पट्याइन्छ बिना धेरै फ्युचर फ्युचर नभन्नु। तपाईँ पट्याइन्छ बिना धेरै फ्युचर फ्युचर नभन्नु।
गजब बेइज्जती है।
मेरो फ्युचर हो क्या।
मेरो बुढोलाई किन गाली गरिस् तैँले फेरि?
This is my future,
के खाने फ्युचर फ्युचर भन्नु भयो त फेरि?
this is my future.
मेरो बुढोलाई किन गाली गरेस्?
मेरो भिनाजुलाई गाली गर्छु तपाईँले के मतलब?
तेरो भिनाजु हो कि मेरो बुढो हो पहिला सुरुमा?
मेरो भेनाजु हो, मेरो भेनाजु हो।
हो म तिम्रो पनि हो बुढी, यता पनि हो। हो म तिम्रो पनि हो बुढी, यता पनि हो।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है।
त्यस्तो होला भने मैले
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
ऊ हेर त बेबी, सम्झाऊ है, यस्तै पारा भने लात्तीले।
नछुनै दिदी, मलाई टच पनि नगर्नु।
कान्छी भनेर माया गरेको छन्, कान्छी बुढीले हेला गर्ने मलाई,
छुन पाइन्न, छोछु जान्नु।
कान्छीले हेला गर्दो रहेछन् यार।
उठ्दैन है, म पट्याइन्छु अहिले, रिस नउठाउनु फेरि मलाई। दिदी भनेर हाने होइन, हान्नु पऱ्यो भने नराम्रो ला, भाजिदिन्छु हड्डी सड्डी।
के भयो फेरि यता? अब जेठीको चित्त बुझेन। अब
न मैले राम्रोसँग उतातिर जा, मलाई झ्याउलाइरह भनेर भनेपछि यो चुप्प लाएर उठेर गयो भने के हुन्छ?
नै तपाईँ जानु पर्दैन, झ्याउला मान्छे को म कि तपाईँ हो?
म किन जाने?
तपाईँ जानु न त,
त्यसो पहिला यहाँ छोडेर जाने, त्यसो पहिला यहाँ छोडेर जाने।
झ्याउलाको मान्छे जाने, जान्न म।
जा छिटो उतापट्टि भनिरहेको छु मैले, जा। अब कुरा घमण्डमा आइसक्यो है कान्छी, मैले भनिदिएछु, छिटो जा।
छु त म घमण्डी छु, म आफै भन्छु म घमण्डी जिद्दी छु, यो कुरा त सत्य हो।
त के गरेको त्यो सुती सुती?
म हेरिरहेको छु मेरो भविष्य,
यो भिनाजुको फोन नि यस्तै लात्ती हान्ने फुटाइदिन्छु अहिले म।
मेरो भविष्य हेरिरहेको छु कि म। गाह्रो छ साथीहरू, गाह्रो हुँदो रहेछ।
बस हवा निकल गई।
सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गर्दैछु म।
यो भिडियो हाल्दैन गरेर जति बनायो पनि त्यो नाटक नगर्नु हुँदैन, मैले भनिदिरहेको छु। छिटो उतातिर जा भनिरहेको छु मैले कान्छी।
ल
तपाईँ जानु न,
अनि कान्छी किन जानु पर्यो त नि? आफू चुप्प लगाएर बस न, किन रिस उठिरह?
अनि मलाई रिस उठिरहेको क्या यसलाई देखेर यहाँ।
आफै तपाईँ तपाईँले मलाई हानिराख्नु भयो अनि यहाँ कसले कसलाई के गर्यो होला भन्नु त? मैले तपाईँलाई के गरेछु? आफै चिर चिर गर्नुभयो।
तर मैले उता जा भनेर भनिसकेपछि त किन जान्निस् त?
म जान्न, म मेरो मर्जी, म कसैले यो गर त्यो गर भनेर गर्ने हो, म आफ्नो मर्जीले गर्छु जे गरे पनि।
ये क्या बात करता है यार।
गाह्रो छ साथीहरू, म त दङ परेको छु यिनीहरू दुई बहिनीलाई देखेर।
दङ नपर्नु, त्यो तपाईँको सालीलाई उतातिर नखट्नु भनिरहेको छु मैले।
के किन लखन्ने के न, आफूलाई झ्याउला आफू पनि चुप्प लगाएर बस सुत।
किन हेर्नु परेछ कि यहाँ यसलाई? नै मैले चुप, म अघि नै राम्रो मुखले भन्थेँ भने चाहिँ चुप्प लाग्थ्यो नि त।
मैले पनि राम्रो मुखले भनेपछि तपाईँ किन के खाएर ट्याउ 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 गर्नुभयो त?
अब यसले घमण्ड जस्तो गरेको त, जे गरे गर्नु, मेरो कोठा म छोड्दैन, तपाईँ जानु भनेर घमण्डमा कुरा।
अनि कोठा त उसैको त हो त। अब त अब मेरो आफ्नो कोठा त उहाँ छ बेबी।
अब मेरो पनि हो नि, उहाँ छ।
हाँ भाई, कैसी लगी?
बिहे गरेर गइसकेको, रिटायर हो हजुर, रिटायर, रिटायर गइसकेको मान्छे हो, गइसकेको।
के रिटायर हो? नकुरा गर, तँलाई पनि धेरै मलाई माया गर्नुहुन्छ बाबाले। उता जा, उठ, उता जा।
गरे के भयो त? मलाई मम्मीले धेरै माया गर्नुहुन्छ तपाईँलाई भन्दा।
गरे के चोर्यो त?
तपाईँले नि गरे के चोर्यो त?
ल हेर,
बाउको बढी हक लाग्छ,
आमाको बढी बाउ आमा बराबर हो, के को बाउ?
बराबर भन्नुपछि बराबर हक लाग्छ।
गाह्रो छ साथीहरू, गाह्रो छ,
छिटो उठ।
उठ्दैन है म।
गाह्रो छ।
तपाईँको बुढा लोट्नुभयो, जानु उठाउन।
गाह्रो छ।
त्यो रेकर्ड नगर्नु है बेबी, तपाईँको त्यो मोबाइल र टाउको मैले एकै ठाउँमा फुटालिदिन्छु मैले अहिले फेरि।
आज त पुरा दिनभरि रेकर्ड हुन्छ बेबी,
एक त मान्छेले गाली गर्नु कति जान्दैन नि, त्यही माथि देखाएको छ फेरि तमासा।
आज त दिनभरि रेकर्ड हुन्छ।
छिटो उठ्नु,
उठ्दैन है म दिदी।
उठ्छिस् किन तँलाई त लतार्नु।
This is my future guys, मैले हेरिसकेँ मेरो फ्युचर अन्धकारमा छ। ल हेर्नुहोस्, अब यसै नै त्यसै नै।
हान्यो भने ढाड भाँचेर फेरि तपाईँको विचार गर्नु
ल खाना कान्छे ल।
हान्यो भने राम्रो हुने छैन तपाईँ।
हान त, ल छिटो जा, उठ उठ उठ, छिटो जा, छिटो जा, जा। किन हानिस् त मलाई? किन मलाई हान्ने?
ल हेर्नु साथी, प्रत्यक्ष प्रसारण हुँदैछ यहाँ। मेरो फ्युचर मैले देखिसकेँ, भविष्य देखिसकेँ साथीहरू। मेरो भविष्य अन्धकारमा गइरहेको छ साथीहरू। अहिले म यहाँ आएर थाहा पाइसकेको छु मैले आखिर के हो कारण यो, किन यस्तो। ल हेर्नु साथीहरू, अलिकति अब जिगुल्टा पनि एकचोटि, जिगुल्टा पनि, जिगुल्टा पनि गाइज, गाइज जिगुल्टा पनि एकचोटि, जिगुल्टा पनि लुछाउलुच।
अहिले फेरि धेरै रिस उठाउने होइन है।
यो मैले मेरो भविष्य हेरिसकेको छु।
भविष्यमा तपाईँलाई नि अहिले भुतालिदिन्छु, अहिले रिस नउठाउनु।
देख्नुभयो गाइज, ऊ कान्छीले पनि भुताल्ने रे, यता पनि भुताल्ने रे, मैले देखिसकेँ। गाह्रो छ साथीहरू।
जान्न है तपाईँ जान्न।
यसले यस्तो गर्छ।
ल हेर्नुहोस् है, न किन गरेका छौ भन्ने कुरो हो क्या तिमीहरू। ऊ पछाडिबाट क्या दर्शकबिनहरू आएर पनि गइसक्नु भयो, उतातिरबाट
तैँले मलाई हान्नु किन भनेको?
को आयो को आयो,
गइसक्यो दर्शकबिनहरू।
के हुन्छ म जान्न, म यो कुरा
छिटो जाने कान्छी राम्रोसँग भनिरहेको छु।
दर्शकबिन महानुभावहरूले,
जान्न म। तपाईँले मलाई जतिखेर पनि किन हान्नुहुन्छ, जतिखेर पनि हाने हाने पेट्ट पेट्ट के म तपाईँलाई हान्ने भनेर मलाई मम्मीले पाउनु भएको उचाइ म फुटाइदिन्छु अहिले सबै।
दर्शकबिनहरू हुन्।
तपाईँ पनि धेरै नबोल्ने, त्यो बन्द गर्नु भिनाजु मोबाइल सोबाइल फुटाइ फेरि। के फुट्ला? त्यो सम्पत्ति हो, त्यो तपाईँको सम्पत्ति हो।
ऊ
अनि के खानु अरूलाई यस्तै भिडियो बनाउनै पाइन्न अब बिना मर्जी।
मेरो नपाउनु कसको त?
यिनीहरू साँच्चै लडायो क्या यार,
तेरो मर्जी चाहियो भिडियो गराउन, मुख हेरेको त यसको मर्जी गरेर चाहियो अरे। छिटो जाऊ त।
मलाई रिस नउठाउने दिदी, मलाई यहाँ हान्नु।
तैँले त्यो हानिस् किन भन्नु त पहिला?
तपाईँ मलाई के खान्छ त्यतिखेर हान्नुहुन्छ? तपाईँले हान्ने भने मलाई मम्मीले पाउनु भएको दुःख गरी गरी यत्रो बनाउनु भएको।
हो त, हो त।
ए भिनाजुको मोबाइल फुटाइदिन्छ। के खाना हान्नुभयो मलाई तपाईँले?
साँच्चै हो त। ए मम्मी, ए मम्मी, यहाँ त भइगयो। ए मम्मी, यहाँ त भइगयो, खतम परिगयो यहाँ मम्मी। ए बाबु, बाबु यहाँ त, ए बाबु छिटो छुटा त, छिटो छुटा, छिटो के यस्तै हो त पारा, छिटो छिटो। यहाँ दर्शक बिनहरू
कौन है ये लोग? कहां से आते हैं ये?
दिमाग खराब गरिरहेको छु।
मैले देखेँ गाइस, गाह्रो छ। तिम्रो साँच्चै लडायो क्या यिनीहरू यार।
के खाने मेरो कपाल छुनु भिनाजु पड्काइदिन्छु अहिले भिडियो नबनाउने। के खानु तपाईँले मेरो कपाललाई छुनु भन्नु त?
कपाल हेर्न, भर्खर तेल लगाएर राखेको कपाल।
ठिक्क अब मेरो त तेल घसेको तपाईँले, मेरो तेल किन घस्नु भयो माया नसोधेर भन्नु त?
दर्शकबिन महानुभावहरू उताबाट हेर्दै हुनुहुन्छ।
म सबैहरूको मैले खाँचो फोडिदिन्छु है तिमीहरूको अहिले।
बौ जा, खै बस्दैन बरु यहाँ बस त, आफ्नो घरमा एक्लै।
नबस्नु गइहाल्नु, आनन्दै हुन्छ।
दर्शकबिन महानुभाव अध्यक्ष आउनुभयो, गाउँको अध्यक्ष, गाउँको अध्यक्ष आउनुभयो, गाउँको अध्यक्ष।
त किन हाँसेछ? तेरो पनि हड्डी नरम गराइदिन्छु अहिले फेरि।
नबोल्नु है दिदी यार, दुनियाँलाई नदेखाउनु यार, झगडा गरेर गइहाल्नु यार, बस्दै नबस्नु, अति भइगयो अब त।
म जामिन नगर बरु।
लाउनु तपाईँको यार, लाउनु तपाईँको यार, फालिदिन्छु।
ओए त्यो त मेरो, त्यो त मेरो।
किन फालिस् इयरफोन?
ओए
किन फालिस् इयरफोन?
के फालिस् 5000को इयरफोन? पागल नि, बौला नि।
खै यहाँ ल्याउनु, म चुचाएर फालिदिन्छु तपाईँको यस्ता पाजी इयरफोन। किन हान्नुभयो तपाईँले मलाई?
नगर यार, तिमीहरू साँच्चीकै गरे खान क्या यिनीहरू भयो छोड।
किन फालिस्?
के लाउनु?
ओए नगर क्या तिमीहरू यार। ल हेर, ल हेर,
यसले न्यु खोज्छु कि मैले न्यु खोज्छु?
न्यु दुइटैले खोज्या हौ तिमीहरूले।
हेर्न
ल हेर,
कंट्रोल।
तिमीहरू दुइटैले न्यु खोज्या हौ कि? नगर क्या यार, साँच्चै गरे हौ तिमीहरूले। कान्छीले हानेको रेकर्ड भएन, कान्छीले पनि भक्कु हाने। अझ कान्छी बेबी भयो क्या यार, लाजको मर्नु नगर यार, के के गरेको के यस्तो यार। हेर अस्ति मैले गिफ्ट दिएको लुगा। बेबी यार लाज मर्नु नगर के, दुनियाँले के भन्लान् के।
सरी भन्नु है, मैले भनिदिन्छु, मलाई किन हान्नुभयो?
तैँले भन् सरी, तैँले भन्,
भन्दैन, यत्राले भन्दैन।
तैँले भन् छिटो,
सरी भन्ने कि नै?
तैँले भन् सरी।
अराजक मन नगर के साँच्चै त।
नराउनु है दिदी, अब मैले भनिदिन्छु, म मारिदिन्छु हानेर।
हान त, मार त, खै खै खै, मार त, ल ल मार त। यत्रो मान्छे मरेर यसैले मारेर रहेछ।
मैले मारेर त यहाँदेखि हाने मेरो टाउको फुटाएपछि अहिले कसले तिर्छ?
यसलाई
तपाईँले तिर्नु थियो?
के तिर्ने मैले?
धेरै नहाँस्ने, पड्काइदिन्छु अहिले।
पड्का त, खै पड्का त।
बस्दिनँ म त, भागेँ। गाह्रो छ साथीहरू, के भयो कि यस्तो अचम्म आज? ओइ, यो त के अचम्मै गरे त अहिले त। ल हेर, के गरेको के यस्तो?
के के गरेको उठ्दैन भने डिस्टर्ब नगर्नु ल।
ओ my God, गाह्रो छ साथीहरू। होइन, साँच्चै यो के गरेको हो भने के हो? ल। दर्शकवृन्द, महानुभावहरू, प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ यहाँ।
उठ्छ है त, उठ्छ उठ्छ उठ्छ।
गयो उता।
सो साथीहरू, यो चाहिँ हामीले के गरेको भनेर हजुरहरूले बुझ्दा पनि रोक रोक, स्टप, अब स्टप स्टप स्टप, अब इनर्जी धेरै गयो कि। ल सो साथीहरू, हामीले चाहिँ यो गरेको हल्का भन्दा पनि धेरै मजाक, हल्का भन्दा पनि धेरै मजाक।
अरे बाप रे, अरे बाप रे बाप।
किन
कसरी कसरी मजा?
कसरी किन भन्ने त तपाईँहरूको क्वेसन आउँछ साथीहरू। किन आउँछ थाहा छ? किन गरेको थाहा छ? किनकि साथीहरू अब राम्रो ऱ्यान्डमली भ्लगमा यताउता ऱ्यान्डमली भिडियोमा पनि बैनीलाई अलिकति ठुलो स्वरले बोल्यो भने ए कसरी ठुलो स्वरले बोलेको, के गरेको, माया छैन। अलिकति प्याट्ट बनायो भने पनि बैनीलाई लौ हानी मारी खत्तमै, बैनीलाई देखिसक्न सक्दैन, बैनीलाई खाइ खुत्रुकै, यसैले गर्दा बहिनी दुब्लाएको गरे मलाई राम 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 यति धेरै। तर माया गर्ने बुझ्ने मान्छेले चाहिँ बहिनी दिदीबहिनीमा कति माया छ भनेर त्यसरी बुझ्नुहुन्छ। अब कोही कोही इनिमीहरूले चाहिँ साथीहरू एकदम हाम्रो यो टुटाउन खोजेको हो कि के हो, के देख्नुहुन्छ र के देखेर भन्नुहुन्छ, त्यही भएर चाहिँ त्यही हिसाबमा चाहिँ आज हामीले यो खालको भिडियो बनाऊँ न त। किनकि मान्छेले जसले चाहिँ हामीलाई यो तरिकाले देख्न खोजिरहेको छ, हेर्न खोजिरहेको छ, उनीहरूको लागि एकछिन रमझम त हुन्छ नि त। ओ my God, finally यस्तो चाहिँ गरेछन् है भनेर खुसी त लाग्छ नि त। त्यो भएर चाहिँ हामीले एउटा सन्देशमूलक भिडियो गराएको साथीहरू आज।
सन्देशमूलक
कहाँदेखि सन्देश भयो?
के सन्देश छ यसमा? के सन्देश छ यसमा?
के सन्देश छ भनेपछि
तैँले जे खोजेको थिइस् त्यही पाइस् भन्ने सन्देश छ।
त्यही के त्यो कमेन्ट गर्ने मान्छेले चाहिँ जे खोजेर हेर्न खोजेको हुन्छ नि त, यिनीहरूमा चाहिँ झगडा होस्, त्यो कमेन्टले गर्दाखेरि चित्त दुखोस्, अनि यिनीहरूमा चाहिँ वार्तालाप त्यो के अरे फाटो फाटो मनमुटाव होस् भनेर चाहिँ चाहेको हुन्छ नि त।
त्यही पाउनु भयो। मनमुटाव
उसको लागि त एकछिन भए पनि आँखाको रमझम भएन, खुसी भएन।
भयो भयो।
त्यो हिसाबले चाहिँ हामीले आज यस्तो गरौँ भनेर चाहिँ दुई बहिनीले सल्लाह गरेर चाहिँ हामीले यो भिडियो गराएको साथीहरू। यसमा चाहिँ हामीले कुनै पनि ऊ छैन साथीहरू। हो हामी लड्न त लड्छौँ, झगडा गर्छौँ, तर यसरी हानाहान चाहिँ गर्दैनौँ। मुखले हल्का भनाभन त भइहाल्छ होइन एउटा फ्यामिलीमा भएपछि, तर त्यो खालको मनमुटाव चाहिँ हामीमा छैन।
फर्स्ट टाइम
र माया हामीले एकअर्कालाई कति गर्छौँ भनेर त्यो कुरा जताउनु पनि देखाउनु पनि जरुरी छैन कि, किनकि भिडियोमा त नर्मली हुन्छ, यताउता भनाभन हुन्छ, कहिलेकाहीँ के हुन्छ, त्यो कुरा ठिक छ। तर उनीहरूको लागि मेरो मनमा कति माया छ र उनीहरूको लागि मैले के गर्न सक्छु त्यो कुरा मैले प्रुभ गरिराख्नु पर्दैन कि होइन।
ओके,
मेरो आफ्नो मान्छेले बुझेछ त्यति भयो मलाई काफी हुन्छ। त्यो भएर चाहिँ साथीहरू आज हल्का मजाक गरेको गाइस, कस्तो लाग्यो यसो कमेन्ट गर्नु पर्यो गरेर।
गच्चागच कमेन्ट गर्नु होला,
गच्चा गच कमेन्ट गर्नु होला गाइज।
नराम्रो नभन्नु होला।
चोट लाग्यो साथीहरू, कता लाग्यो कता लाग्यो।
र अनि गाइज, मैले चाहिँ मेरो भविष्य देखिसकेँ, दुईवटा बुढी भयो भने के हुन्छ भन्ने कुरा।
हो त्यही भएर चाहिँ be alert, okay, be alert.
Alert होइन, बी रेडी
अनि रेडियो त्यसमा यस्तो छ न।
नै।
ल साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो साथीहरू? आज हामीले उल्टै हाम्रो युट्युब फ्यामिलीलाई नै प्र्याङ्क गरेको साथीहरू है।
प्र्याङ्क
अनि ह्याप्पी सरस्वती पूजा।
ह्याप्पी सरस्वती पूजा सबैजनालाई। अनि सरस्वती पूजा राम्रोसँग मनाउनु भयो होला हाम्रो विद्यार्थी भाइ बहिनी सबैजनाले होइन। अब साथीहरू यही नै थियो, आज चाहिँ हामीले हल्का मजाक गरेको थियौँ। I hope हजुरहरूलाई चाहिँ मन पर्यो होला। के कस्तो लाग्यो आफ्नो मनमा जे लाग्छ साथीहरू हजुरहरूलाई चाहिँ त्यो प्रतिक्रिया लेख्न नभुल्नु होला। र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
आउने भिडियोमा।
सरस्वती माताले धेरै विद्या दिएर योसम्म आएको अरे क्या साथीहरू दिमाग।
हो।